अनुसार हेर्नुहोस् है भन्यो, अगाडिको सब्जेक्ट हेर्नुहोस्, सेन्टेन्स he छ, हिलाई उतापट्टि लेख्दा के हुन्छ? हिको हिम हुन्छ भनेर पढाएछौँ, आईको मी हुन्छ। भबभन्दा पछाडि जाँदाखेरि अब्जेक्टिभमा लेख्नुपर्छ, भबभन्दा अगाडि भएमा सब्जेक्टिभमा लेख्नु पर्यो। They were criticizing him. Okay, तपाईँहरूले यहाँ he was criticizing, he was होइन, they were criticizing भन्नु पर्यो। यो दे भनेको थर्ड पर्सन हो, नो चेन्ज। आरको वेयर भइगयो, यो भयो, अलिकति मिस्टेक भएछ तपाईँको, ठिकै छ। Thank you for your try. अब आयो यसको ट्रान्सलेसन चाहिँ के होला त, नेपाली ट्रान्सलेसन। उसले उनीलाई भने अथवा भन्यो, तिनीहरूले मलाई आलोचना गर्दैछन्। अब यसको चाहिँ के भयो त? He told her that, उसले उनलाई बतायो कि अथवा बताउनु भयो कि, उहाँले उनीलाई बताउनु भयो कि तिनीहरू चाहिँ के गर्दै थिए, उसलाई, तिनीहरूले उसलाई आलोचना गर्दै थिए भन्ने कुरा उहाँले बताउनु भयो, उहाँले उनीलाई बताउनु भयो भनेर यसरी अलिकति इन्डाइरेक्ट रूपमा अलिकति घुम्छ। यो चाहिँ अलिकति कम्पाउन्ड सेन्टेन्स जस्तो हो। अब यहाँनिर स्टेटमेन्टको सकियो। मैले अब तपाईँहरूलाई अर्को बताउँछु, yes no question, indirect speech of yes no question. Now see, yes no question भनेको के हो? The sentence that begins with auxiliary verb and ends in question mark, हैन, त्यही हो। सहायक क्रियापदबाट अथवा भर्बबाट सुरु भएको हुन्छ। यस्तो केसमा चाहिँ के गर्ने त? यस नो क्वेसनको केसमा के हो भने नि, सेड भयो नि, सेड टु भयो नि, यो बताएको होइन, सोधेको हो। त्यही भएर आस्क गर्ने रिपोर्टिङ भर्बलाई। अनि केले जोड्ने? इफले जोड्ने। इफ अथवा वेदर भन्छ, WHETHER weather. If सम्झिनु भए हुन्छ तपाईँले, वेदर अथवा इफ। अनि एउटा कुरो के ख्याल गर्नु पर्यो भने नि तपाईँले इन्डाइरेक्ट स्पिच जहिले पनि SVO फर्ममा हुन्छ, SVO फर्ममा। भर्ब केमा हुन्छ? पास्ट। अब यो रुल बताएको छु, पास्टमा हुन्छ। क्वेसन फर्ममा कहिले पनि इन्डाइरेक्ट स्पिच हुँदैन, त्यो पनि याद गर्नु होला। फुल स्टप फर्ममा हुन्छ। त्यसो हो भने इक्जाम्पलबाट जाउँ, बुझिहालिन्छ। She said to me, are you HUNGRY hungry question mark. Now say, he said to me, are you hungry? पहिलो काम के गर्नुहुन्छ रे? रिपोर्टेड स्पिचमा दिएको सेन्टेन्स कोटेसन मार्क्सभित्र अथवा इन्भर्टेड कमाभित्र दिएको सेन्टेन्सको टाइप चिन्ने। टाइप चिन्ने भर्बबाट सुरु भएको छ, क्वेसन मार्क छ, obviously very clearly we can say it is yes no question, yes no question हो भन्ने हामीले भन्न सक्यौँ। अब त्यसो हो भने पहिलो सेन्टेन्सको त रिपोर्टिङ भर्ब मात्र चेन्ज हुन्छ, यो र पछिल्लो र पहिलो भनेको first subject and object we don't change. टोल्डलाई ASKD asked, हुन त क्वेसन गरे नै हुन्छ, इन्क्वायर्ड सोध्यो भने नि हुन्छ, wanted to know, made a query जे भने नि हुन्छ, तर सजिलोलाई एउटा फलो गर्नुहोस्। आस्क सोध्यो, केले जोड्ने? इफले जोड्ने। मेन कुरो भनेको अब के हो भने नि, यहाँ सुन्नुहोस् है, प्र्याक्टिस गर्दा यसरी लेख्दा हुन्छ, subject verb object full stop. के पहिला सब्जेक्ट लेख्ने, यहाँ कर्ता कुन हो? यु हो। You is second person pronoun according to object भन्छ। पहिलो सेन्टेन्सको अब्जेक्ट कुन हो? Subject verb अब्जेक्ट। के भन्छ अरे? यु भनेको सेकेन्ड पर्सन हो, प्रोनाउन चेन्जले रुलले अब्जेक्ट अनुसार चेन्ज गर्नु भन्छ। ओ भनेको अब्जेक्ट, एफएसटी बाई सन एसओएन अथवा 1 2 3 बाई एसओएन लेखे नि भयो। यहाँ के भन्छ? मी, मी लेख्नु पर्यो। सेन्टेन्सको सुरुमा त मी हुँदैन, सेन्टेन्सको सुरुमा आई लेख्नु पर्यो। सब्जेक्टिभमा मी हुँदैन, मी। अनि आरको पास्ट फर्म, हामी त पास्ट फर्म भर्ब चेन्ज अब है, भर्ब चेन्ज, भर्ब पास्टमा लानुपर्छ। All the verbs we have to change into past form except के बाहेक युनिभर्सल ट्रुथ अर प्रोभर्ब्स, प्रोभर्ब उखान टुक्का र विश्वव्यापी ध्रुवव्यापी सत्य बाहेक अरू सबै पास्टमा लानुपर्छ। आरको पास्ट फर्म के हो? वाज वेयर। आईसँग वेयर हुँदैन, वाज हुन्छ। If I was HUNGRY hungry, समय जनाउने छैन, फुल स्टपमा यसरी कहीँ पनि कमा हुँदैन है, ख्याल गर्नुहोस्। फेरि तपाईँलाई यताबाट यता चेन्ज गर्ने पनि आउँछ, दुईटै कुरो ख्याल गर्नु होला। ओके, महेश थापाजीले लेख्नु भएको रहेछ, she inquired me if I was you hungry लेख्नुभएको छ। यु चाहिँ कहाँबाट मिस्टेक आएछ क्या, if I was hungry मात्र हो। ओके हो, यसको लागि केस पढ्नुपर्छ, पर्सनल प्रोनाउन। अब पढाइ भन्ने कुरो तपाईँको यो क्लासमा मात्र होइन, तपाईँ माथिल्लो लेभलमा पुगिसक्नु भएको छ, पढ्न त पढ्नु भएको छ नि हो, 4 5 6 7 हुँदै पढेको हो। Personal pronoun, first person, second person, third person. अब अहिले आएर कन्फ्युज हुन लाग्नुभयो भने ए मेरो पढाइ कम भएछ है, मैले आफैले नै पढ्नुपर्छ भन्ने बुझ्नु पर्यो है, त्यो कुरो चाहिँ ख्याल गर्नु होला। र नेपालीमा के प्रथम पुरुष, द्वितीय र तृतीय पुरुष सर्वनाम पढ्नुहुन्थ्यो, त्यही केस हो, first person, second person, third person. अब यो चाहिँ डिटेलमा पढ्ने क्लास होइन, यो तपाईँले अलरेडी थाहा हुनुपर्छ, थाहा छैन भने आफैले पनि पढ्नु पर्यो है। यसरी त्यसो हो भने यो बुझ्नु भयो कि भएन? बुझ्नु भएको भएदेखि यो गर्नुहोस् त, he said to me, यो डु भर्बको केसमा अलिकति बुझाउन खोजेको तपाईँलाई। He said to me, did you invite your friends question mark. He said to me, did you invite your friends